Welcome back to Ritu Vlog channel. आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु घरमै बसेर अनलाइनबाट तपाईहरुले पुलिस रिपोर्ट कसरी बनाउने, पुलिस रिपोर्टको फर्म अनलाइनबाट सजिलै फ्रीमा कसरी एप्लाई गर्ने र यति मात्र होइन, पुलिस रिपोर्ट एप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईहरुले पाउन सक्नुहुनेछ। र त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला स्किप नगरिकन। र साथै नयाँ जोडिने साथीहरूले यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अलमा थिचिदिनु होला। यदि तपाईँ मोबाइलबाट पुलिस रिपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईहरुले गुगल क्रोममा गएर opcr.nepalpolice.government.np थिचेर तपाईहरुले लगइन गर्नुहोला। र यति मात्र होइन, तपाईहरुले नागरिक एपबाट पनि सजिलै आफ्नो पुलिस रिपोर्टको लागि आवेदन फर्म भर्न सक्नुहुनेछ। र यसरी यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले नेपाल पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टमको वेबसाइट यसरी खुल्नेछ। तपाईहरुले रजिस्टर गर्नको लागि नयाँ एकाउन्ट बनाउनु पर्ने हुनेछ र रजिस्टर भइसकेपछि अनि मात्र तपाईहरुले इमेल आइडी र पासवर्ड राखेर यसमा लगइन गर्न सक्नुहुनेछ। अब तपाईहरुले यसमा रजिस्टर गर्नको लागि रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ र यहाँ तपाईहरुले before you sign up who are you भनेर आउँछ। यसमा यदि तपाईहरु नेपाली हुनुहुन्छ भने I am a नेपालीमा टिक लाउनु होला। मैले I am a नेपालीमा टिक लगाउँदैछु। त्यसपछि नेक्स्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ यस्तो इन्टरफेस खुलेर आउनेछ र यो लेफ्ट साइडमा तपाईहरुले हेर्न सक्नुहुनेछ डकुमेन्ट रिक्वायर्ड फर नेपाली एप्लिकेन्टको लागि के के डकुमेन्टहरू चाहिन्छ त्यो यहाँ सम्पूर्ण डिटेल दिएको छ। र यहाँ रजिस्टर गर्नको लागि तपाईहरुले आफ्नो first name, middle name, last name अनि त्यसपछि मेल फिमेल के हो तपाईहरुले त्यसमा टिक लाउनु होला। त्यसपछि आफ्नो नेपाली नम्बर अनि इमेल एड्रेस राखेर यसरी तपाईहरुले आफ्नो डिटेल भर्न सक्नुहुनेछ। र त्यसपछि इन्टर क्याप्चा भनेर अप्सन छ, त्यहाँ तपाईहरुले यो नम्बर सही तरिकाले फिलअप गर्नुहुन्छ भने र त्यसपछि तपाईहरुले रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने तल एउटा registration successful check your email भनेर अप्सन आउँछ र इफ यदि रजिस्टर भइसकेको छ भने यो अप्सन तपाईहरुलाई आउँदैन। त्यसपछि तपाईहरुले यो मोबाइल नम्बर अलरेडी एक्जिस्ट भनेर यो अलरेडी रजिस्टर भइसकेको छ, त्यही भएर यस्तो सो हुन्छ। र तपाईहरुको नयाँ हो भने तपाईहरुको इमेलमा मेल आउँछ एकाउन्ट सक्सेसफुली क्रिएटेड, अनि तपाईहरुले यो इमेल एड्रेस र यो टेम्पोररी पासवर्ड राखेर तपाईहरुले यहाँ फेरिदेखि लगइन गर्न सक्नुहुनेछ। र त्यसैगरी तपाईहरुले रजिस्टर गरेको इमेल आइडी र पासवर्ड जुन तपाईको जिमेलमा आएको छ टेम्पोररी पासवर्ड त्यो राखेर तपाईहरुले लगइन गर्नुहोला। र त्यसपछि यस्तो इन्टरफेस खुल्न जान्छ र यहाँ चेन्ज पासवर्ड भनेर आउँछ। तपाईले यहाँ करेन्ट पासवर्डको अप्सनमा तपाईको मेलमा आएको पासवर्ड राख्नुहोला र त्यसपछि न्यू पासवर्डमा तपाईहरुले नयाँ पासवर्ड राख्नुहोला र कन्फर्म न्यू पासवर्डमा नयाँ पासवर्डमा राखेको नयाँ त्यही सेम पासवर्ड राखेर तपाईहरुले यहाँ कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो किसिमको password change please relogin with a new password भनेर आउँछ। र त्यसपछि तपाईहरुले यहाँ आफ्नो इमेल एड्रेस र नयाँ पासवर्ड राखेर लगइन गर्नुहोला। र त्यसपछि यस्तो अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टमको पेज खुलेर आउँछ, जसमा तपाईको इमेजको स्याम्पल चाहिँ सेम यस्तै हुनुपर्ने हुनेछ, 4.5 सेन्टिमिटर इन्टुदेखि लिएर 3.5 सेन्टिमिटर, जसमा तपाईको एकदम क्लियर र प्लेन ब्याकग्राउन्ड हुनुपर्ने हुनेछ र दुवै साइडको कान भिजिबल हुनुपर्ने हुनेछ र हेड should cover 50%, जुन चाहिँ टाउकोले 50% भाग ओगटेको हुनुपर्ने हुनेछ। पुलिस रिपोर्ट बनाउँदा फोटो कसरी मिलाउने भनेर मैले अर्को भिडियोमा पनि राखिसकेको छु, तपाईले मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। र यसलाई यसरी माथिबाट क्रसमा टिक लगाएर क्लोज गर्नुहोला। र यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले यहाँ personal information, address, documents, self declaration, confirmation गरी पाँचवटा स्टेप तपाईहरुलाई पुरा गर्नुपर्ने हुनेछ यो फर्म भर्नको लागि। यसरी स्टार लागेको सम्पूर्ण चाहिँ तपाईहरुलाई कम्पलसरी भर्नुपर्ने हुनेछ। तपाईहरुले यहाँ आफ्नो फर्स्ट नेम, मिडल नेम छ भने राख्नु अनि लास्ट नेम, त्यसैगरी स्पाउस नेम तपाईको हस्बेन्ड छ भने हस्बेन्ड, वाइफ छ भने वाइफ यहाँ राख्न सक्नुहुनेछ, छैन भने नलगाउँदा हुन्छ। त्यसपछि फादर्स फर्स्ट नेम राख्नुहोला, त्यसैगरी फादरको मिडल नेम छ भने राख्नुहोला, छैन भने छोडिदिनु। त्यसैगरी फादर्सको लास्ट नेम राख्नुहोला। त्यसैगरी तपाईको आफ्नो आमाको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम तपाईहरुले यहाँ राख्नुहोला। त्यसैगरी तपाईको आफ्नो डेट अफ बर्थ बीएसमा र डेट अफ बर्थ एडीमा आफै कन्भर्ट भएर आउनेछ। त्यसैगरी यहाँ युजर इमेज, तपाईको आफ्नो इमेज यहाँ मिलाएर राख्नुहोला। एड्रेस र मोबाइल नम्बरमा तपाईको अटोमेटिक आउनेछ, किनकि रजिस्टर गर्दाखेरि तपाईको हाल्नु भएको कारणले गर्दा। र जेन्डर मेल फिमेल राख्नुहोला। इफ तपाईहरुले सेलेक्ट एप्लिकेसन पर्पोज यहाँ लेखेको छ। इफ तपाईहरुले फरेनको लागि गर्दै हुनुहुन्छ भने एप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्टमा क्लिक गर्नुहोला। इफ तपाई नेपालको लागि मात्र गर्दै हुनुहुन्छ भने एप्लाई विथ सिटिजनसिप ओन्ली मात्र गर्नुहोला। र त्यसपछि तपाईहरुले यहाँ नेक्स्टको बटनमा क्लिक गर्नुहोला। र यति गरे पश्चात तपाईहरुको 2 नम्बरमा एड्रेसको डिटेल भर्नुपर्ने हुनेछ, जुन चाहिँ तपाईहरुको सिटिजनसिपमा भएको एड्रेस हाल्नुपर्ने हुनेछ। र त्यसपछि तपाईहरुले यहाँ सेलेक्ट एड्रेस फर्म्याट इन डकुमेन्टमा क्लिक गर्नुहोला। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ एड्रेस इन ओल्ड फर्म्याट छ र एउटा छ एड्रेस इन न्यू फर्म्याट। यदि तपाईहरुको न्यू फर्म्याट छ भने न्यू फर्म्याटमा क्लिक गर्नुहोला, यदि ओल्ड छ भने ओल्ड फर्म्याटमा क्लिक गर्नुहोला। र ओल्ड फर्म्याटको लागि दुईटा अप्सन आउने गर्दछ, एड्रेस इन ओल्ड फर्म्याट र एड्रेस इन न्यू फर्म्याट भनेर। र न्यू फर्म्याटको लागि एउटा अप्सन मात्र आउने गर्नेछ। र यसमा तपाईहरुले आफ्नो स्टेट प्रोभिन्स कुन हो, जस्तै बागमती गण्डकी कुन प्रोभिन्स हो तपाईहरुले त्यो चुज गर्नुहोला। त्यसैगरी डिस्ट्रिक्ट र तपाईको नागरिकतामा भएको डिस्ट्रिक्ट चुज गर्नुहोला। त्यसैगरी र यहाँ यसमा नेम अफ म्युनिसिपालिटी, तपाईको नगरपालिकाको नाम के रहेको छ त्यो चुज यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसैगरी वार्ड नम्बर कति हो, नागरिकतामा भएको वार्ड नम्बर लेख्नुहोला। र टोल स्ट्रिट, तपाईको टोलको नाम के रहेछ, आफ्नो टोल वा स्ट्रिटको नाम यहाँ तपाईहरुले लेख्नुहोला। यति गरे पश्चात तपाईहरुको यहाँ select an address format for certificate, सर्टिफिकेटको लागि नयाँ एड्रेस चाहियो कि पुरानो एड्रेस चाहियो, यस्तो किसिमको तपाईहरुलाई आउँछ। र नयाँ एड्रेस चाहिएको हुन्छ, त्यही भएर तपाईहरुले न्यू एड्रेस भनेर सिलेक्ट गर्नुहोला। र त्यसैगरी करेन्ट एड्रेस, यदि तपाईको बसोबास अहिले विदेशमा छ भने तपाईहरुले I am living in foreign भन्न सक्नुहुनेछ। यदि छैन भने I am living in Nepal भन्ने अप्सनमा क्लिक गरेर सेम एज सिटिजनसिप एड्रेसमा टिक लाउनुहोला। करेन्ट एड्रेसमा लिभ इन फरेन भनेर दिएको छु, त्यही भएर यहाँ फोरेनको कन्ट्रीको नेम, फोरेनमा बसोबास गरेको प्रोभिन्स स्टेट कुन हो, सिटी कुन हो, टोल स्ट्रिट कुन हो, वार्ड कति हो, जिप कोड तपाईहरुले हाल्नुहोला। तपाईहरुले फोरेनको लागि फिलअप गर्नुभएको छ, त्यही भएर डिपार्चर डेट कहिले तपाई उड्नुभयो तपाईहरुले आफ्नो पासपोर्टमा हेरेर ब्याक साइडमा हुन्छ त्यो फिलअप गर्नुहोला। त्यसैगरी यहाँ इमेज तपाईले अपलोड गर्नुपर्ने हुनेछ, जुन चाहिँ तपाईको पासपोर्टको ब्याक साइडमा स्टाम्प लागेको हुन्छ डिपार्चर डेटको। र यति गरे पश्चात तपाईहरुले नेक्स्ट को बटनमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईहरुले यहाँ डकुमेन्टको सेक्सनमा पुग्न सक्नुहुनेछ। र यहाँ त सबैभन्दा पहिला तपाईहरुलाई सर्टिफिकेट डिटेल, जस्तै सर्टिफिकेटको टाइप दिएको हुन्छ र यसमा सिटिजनसिपमा चुज गर्नुहोला। र यहाँ माइनर सर्टिफिकेट भनेर पनि दिएको हुन्छ र माइनरको लागि बनाउनुहुन्न भने यहाँ सिटिजनसिप चुज गर्नुपर्ने हुनेछ। र त्यसपछि त्यहाँ तल सिटिजनसिप नम्बर दिएको छ, तपाईको आफ्नो सिटिजनसिप नम्बर माथि दिएको हुन्छ, त्यो यहाँ टाइप गर्नुहोला। त्यसैगरी सिटिजनसिप इस्यु डेट, तपाईको सिटिजनसिप कहिले इस्यु भएको छ त्यो यहाँ तपाईले इयर, मन्थ र डे गरी यसरी लेख्नुहोला। त्यसैगरी सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, तपाईको कुन डिस्ट्रिक्ट कुन जिल्लामा सिटिजनसिप इस्यु भएको छ त्यो डिस्ट्रिक्टको नाम लेख्नुहोला। र त्यसैगरी please upload front side image of citizenship certificate, यसमा तपाईहरुले आफ्नो अगाडि साइडको फोटो नागरिकताको राख्नुपर्ने हुनेछ। चुज इमेजमा ब्राउजमा गएर please upload back side image file of citizenship certificate, यसमा तपाईहरुलाई पछाडिपट्टिको नागरिकताको जुन फोटो हुन्छ त्यो क्लिक गरेर यहाँ चुज इमेजमा गएर तपाईहरुले राख्न सक्नुहुनेछ। र त्यसैगरी यहाँ तपाईहरुले स्पाउसमा क्लिक गर्नुहुन्छ भने म्यारिज सर्टिफिकेट भनेर अप्सन आउँछ र यसमा तपाईको बिहे गरेको सर्टिफिकेट कहिले इस्यु भएको थियो त्यो डेट हाल्नुहोला। र त्यसैगरी म्यारिज सर्टिफिकेट डकुमेन्ट इमेज र यहाँ तपाईहरुले आफ्नो डकुमेन्ट बिहे गरेको राख्नुहोला। र त्यसैगरी पासपोर्ट डिटेल, यहाँ पासपोर्ट नम्बर राख्नुहोला, कहिले इस्यु भएको थियो, इयर, मन्थ र डे हाल्नुहोला। त्यसैगरी एक्सपायरी डेट, कहिले एक्सपायर हुन्छ तपाईको पासपोर्ट त्यो डेट राख्नुहोला। त्यसैगरी पासपोर्ट डकुमेन्ट डेट पेज। यहाँ तपाईलाई पासपोर्टको दुवै साइडको फोटो स्क्यान गरेर अपलोड गर्नुपर्ने हुनेछ। त्यसै गरी additional document, if any additional document छ भने तपाईहरुले अरू कुनै डकुमेन्ट जस्तै राष्ट्रिय परिचय पत्र अपलोड गरेर राख्न सक्नुहुनेछ। यति गरे पश्चात तपाईहरुले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि फिफ्थ स्टेजमा आउँछ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ, "Do you have any criminal history" भनेर लेखेको हुन्छ। यसमा तपाईले नोमा टिक लाउनुहोला र नोमा टिक लगाएपछि तपाईहरुले फेरि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि फिफ्थ नम्बरको अप्सन आउँछ, जहाँ कन्फर्मेसन गर्नुपर्ने हुनेछ। इफ कुनै कुरा मिस्टेक भएको छ भने तपाईहरुले फेरि एडिट गरेर सच्याउन सक्नुहुनेछ। यहाँ तपाईहरुले सम्पूर्ण डिटेल रिचेक गर्न सक्नुहुनेछ। यहाँ फोटो हेर्न सक्नुहुनेछ। तपाईहरुले सम्पूर्ण अपलोड गरेको डकुमेन्टहरू जस्तै पासपोर्टको, डिपार्चरको अनि त्यसै गरी म्यारिज सर्टिफिकेट चेक गर्नुहोला। त्यसै गरी नागरिकताको। अनि त्यसपछि यहाँ self declaration, "Do have any criminal history" पछि यहाँ टिक लाउनुहोला तल, "I hereby submit the application for character verification certificate and certify that the information provided herein are true. I have attached the necessary documents for verification. I fully understand the consequence of providing the false information." अनि त्यसपछि यहाँ दिएको क्याप्चा तपाईहरुले सही तरिकाले इन्टर गर्नुहुन्छ भने यो प्रोसेस तपाईको कम्प्लिट हुन जान्छ। सम्पूर्ण इन्फर्मेसन तपाईले रिचेक गरिसकेपछि यहाँ सबमिटको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईहरुले हेर्न सक्नुहुनेछ, भ्यू एप्लिकेसन स्टेटसमा तपाईको application, "Your application has not been verified" भनेर इन प्रोग्रेसमा छ भनेर अप्सन आउँछ। If reject भएको छ भने यहाँ रिजेक्टको अप्सन सो हुनेछ। र तपाईले जति सक्दो सम्पूर्ण इन्फर्मेसन राम्ररी सच्याएर लेख्नुहोला। इफ एकचोटि मिस्टेक भएमा तपाईहरुले 90 दिनसम्म अनलाइन आवेदन दिन सक्नुहुन्न। इफ तपाईहरुलाई आउँदैन, गाह्रो लागिराखेको छ भने मैले दिएको नम्बर, वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। म तपाईहरुलाई केही शुल्क लिएर बनाइदिनेछु। र यति गरे पश्चात तपाईहरुलाई 2 या 3 दिनसम्म कुर्नुपर्ने हुनेछ तपाईको सर्टिफिकेट आउनको लागि। तपाईहरुले सर्टिफिकेट हेर्नको लागि अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टमको पोर्टलमा गएर लगइन गर्नुहुन्छ भने यस्तो स्टेटस आउँछ कम्प्लिटेड भनेर र तपाईको सर्टिफिकेट रेडी भइसकेको छ र यहाँबाट तपाईहरुले डाउनलोड सर्टिफिकेट गर्न सक्नुहुनेछ। त्यति मात्र होइन, तपाईको सर्टिफिकेटमा कन्सुलर विभागबाट स्टाम्प कसरी लगाउने अनलाइनबाट, त्यो म तपाईहरुलाई अर्को भिडियोमा सिकाउनेछु। र यसमा जोडिने सम्पूर्ण नयाँ साथीहरूले यो च्यानललाई सब्स्क्राइब गरी लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, बाई।